नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, हामीले आजको कार्यक्रम एंगल 360 मा पटक पटक सरकारसँग बचत फिर्ताको सहमति भए पनि कार्यान्वयन नभएपछि तेस्रो चरण अन्तर्गत सडकमा आन्दोलनमा उत्रिएका सहकारीका पीडित बचतकर्ताको विरोध प्रदर्शन, सहकारी पीडित र सरकारबीच हालसम्म भएका सहमति कार्यान्वयनको अवस्था र तीन खम्बे अर्थतन्त्रको एक प्रमुख खम्बा सहकारी क्षेत्र डुब्नुको कारण र समाधानको विषय उठान गरेका छौं। दर्शकवृन्द, देशको अर्थतन्त्रको एक महत्त्वपूर्ण पाटो सहकारी क्षेत्र यति बेला संकटग्रस्त अवस्थामा छ। सहकार्यबाट आर्थिक समुन्नति प्राप्त गर्ने लक्ष्यसहित सुरु भएको सहकारी अभियान अहिले स्वार्थ समूहले धन आर्जन गर्ने जोखिम क्षेत्र जस्तै परिचित बनेको छ। ज्याला, मजदुरी, जागिर, सानो व्यवसाय गरेर थोरै रकम जोगाएर सहकारीमा बचत गरेका सर्वसाधारणको बचत स्वार्थ समूहले अपचलन गरेर विलासी जीवनयापन गरिरहेका छन्। सुनौलो भविष्यको आशामा बचत गरेका बचतकर्ताहरूले आफ्नो जीवनभरको कमाई डुबेपछि सरकार समक्ष हार गुहार गरिरहेका छन्। तर सरकार भने कागजमा समाधानको आश्वासन दिने बाहेक पीडितका समस्या समाधानमा केन्द्रित हुन सकेको छैन, जसका कारण सहकारी पीडित पुनः सडक आन्दोलनमा उत्रिएका छन्। एक वर्षमा दुई पटक सरकारले सहमति गर्दा पनि आन्दोलनमा होमिन पीडितहरू किन बाध्य भए? अब उनीहरूको आन्दोलन कसरी अगाडि बढ्छ? यी लगायतका विषय समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
देशभरका सहकारी पीडितहरू फेरि सडकमा आएका छन्। सरकारले पटक पटक माग सम्बोधन गर्ने आश्वासन दिए पनि पूरा नभएको भन्दै पीडितहरू फेरि सडक तताउन थालेका छन्। घाँस कटाएर बचत गरेको रकम सहकारी सञ्चालकले झ्वाम पारेपछि पीडितहरूको कन्त बिजोग भएको छ। देशभरका सहकारी ठगहरू जनताको बचतमाथि मस्ती गर्दै हिँडे पनि सरकारले उनीहरूलाई कानुनको दायरामा ल्याउन सकेको छैन। पीडित प्रहरीदेखि अदालतसम्म न्यायको याचना गर्दै धाइरहेका छन्। जताबाट पनि माग सम्बोधन हुन नसकेपछि उनीहरूसँग सडक तताउनु बाहेक केही विकल्प नै छैन। सहकारी पीडितमाथि आइपरेको महाविपत्तिमा सरकार पनि रमिते बनेको छ। हालसम्मका हरेक सरकारले पीडितको माग सम्बोधन गर्ने आश्वासन बाहेक केही गर्न सकेका छैनन्। झन उदेक लाग्दो विषय त के छ भने नागरिकले मेहनत गरेर कमाएको रकममा अर्कैको रजाई हुँदा पनि सरकार मूकदर्शक बनेको छ।
यो त सबै माथिदेखि सबै मिलेर ल तिमीहरू पैसा बटुलेर हामी खान्छौँ भनेर यसरी लाइसेन्स दिएर सरकारले ठग्या हो यो क्या।
यति दुःख पाएछौँ, कति दुःख पाएछ हामीले। सारा दिन हिँडेको हिँडेकै छ, आन्दोलन गरेकै छ, फेरि पनि भएकै छैन। पाइन्छ कि भन्ने आशाले हिँडेछौँ।
सहकारी पीडितको समस्या धेरै नै पुरानो हो। सहकारीको नाममा ठगहरूले पूर्वदेखि पश्चिमसम्मका जनतालाई लुट्न भ्याएका छन्। सोझा जनतामाथि अत्याचार र दमन हुँदा पनि सरकार एक्सन लिनुको साटो टुलु टुलु हेरेर बसेको छ। सहकारी ठगहरूले सबैसँग सेटिङ मिलाएको आरोप लाग्ने गरेको छ। केही ठगहरू विरुद्ध त प्रहरीले उजुरी लिन समेत मान्दैन। त्यसबाट पनि प्रष्ट हुन्छ यो मुलुकमा ठगहरूको दादागिरी र हैकमबाजी कति चल्छ भन्ने। ठगहरूका अगाडि प्रहरी प्रशासन सरकार सबै निरीह भएका छन्। सबै ठाउँबाट न्यायको आश मरेपछि पीडितसँग सडकमा आउने बाहेक कुनै विकल्प देखिएको छैन।
त्यही त, यो नपाइन्छ कि नपाइन्छ कि भन्न लागि आइराखेको हो। आज आउला नि छैन, अब दिन्छु भनेको थियो सरकारले, खोइ त्यो पनि छैन। बजेट भाषणमा छुट्याएको त्यो पनि छैन। अलि उमेर गएपछि यसो बसौँला खाउँला भनेर राखेको होइन, अब खाइदिइहाल्यो फाइनसले। अब के गर्ने के गर्ने त्यसै टेन्सनले हिँडिराखेको।
भविष्यका लागि बचत गरेका पीडितको वर्तमान समस्याग्रस्त भएको छ। पीडितहरूले सन्तानको भविष्य सुरक्षित होस्, छोराछोरीलाई उच्च शिक्षा अध्ययन गराउन पाइयोस् भन्ने पवित्र उद्देश्य बोकेर बचत गरेका थिए। तर सहकारी ठगहरूले बचतको दुरुपयोग गरेपछि पीडितहरूको सपनामाथि घात भएको छ। उसो त सहकारी पीडितको समस्याबारे सडकदेखि सदनसम्म कुरा नउठेको पनि होइन, तर सम्बन्धित निकाय नै तैचुप मैचुप हुँदा पीडितहरूको हरिबिजोग भएको छ। कति पीडितहरूले त सबै क्षेत्रबाट आश मारेर आत्महत्याको बाटो समेत रोज्न बाध्य भएका छन्।
देशमा कानुन न्याय भए तापनि पीडितहरूले हालसम्म न्यायको प्रत्याभूति महसुस गर्न पाएका छैनन्।
सहकारीमा समस्या, सहकारी अभियानमा यो खोट देखिएको त लगभग दशक भइसक्यो सर। अझै यो कति वर्षमा चाहिँ अथवा भनौँ कति दशकमा चाहिँ यो हाम्रा लागि समाचारको विषय नहोस्, विभागको लागि टाउको दुखाइको विषय नहोस्, बचतकर्ताको लागि ढुक्कका साथ बचत गर्ने वातावरण यो चाहिँ कहिले बन्ला? अझै कति वर्ष, कति दशक निष्कर्ष?
यो यस्तो हो, तपाईँले देखेको 10 वर्ष हो। हामीले सहकारिता सुरु गरेको 13 सालदेखि हो। हाम्रो इकोलोजीमा, हाम्रो आर्थिक सामाजिक परिवेशमा यो विधि मार्फत मुलुकलाई विकास गर्न सकिन्छ भनेर सुरुवात गरेको 13 सालदेखि हो, ताकि मान्छे स्वतःस्फूर्त रूपमा सङ्गठित भएर काम गरून्, राज्यको नियन्त्रण खुकुलो होस् भन्ने पृष्ठभूमिमा नै कानुनहरू बनेर सुरु भएको र सहज तरिकाले मान्छे सङ्गठित भएर आफूसँग भएको जे सिप छ अथवा थोरै जति पुँजी छ त्यसलाई परिचालन गरेर उन्नयन गर्ने, मुलुकको उन्नयन गर्ने, आफ्नो जीवनस्तर उठाउने भन्ने कन्सेप्ट हो। अब 8-10 वर्ष अगाडिदेखि मात्रै सुरु भएको होइन यो विषय। अहिले अर्थतन्त्रको अरू विविध कारणले सहकारी मार्फत प्रस्फुटित भएको समस्या, अर्थतन्त्रमा अरू सेक्टरमा पनि समस्या छ, बैङ्किङमा पनि समस्या छ, प्रस्फुटन यताबाट भयो। तर यही बिचमा केही चाहिँ सहकारीलाई प्रयोग गरेर आफूले फाइदा लिने केही व्यक्तिहरू यो क्षेत्रमा घुसे, तिनका कारणले यो क्षेत्र बदनाम भएको छ। अब बिस्तारै ती मान्छेहरू पनि पोइन्ट आउट भएका छन्, प्रहरीले समातेर कानुनी कठघरामा ल्याएको स्थिति पनि छ, जेलमा छन् कतिपय मान्छेहरू, कतिपय फरार छन्, फरारलाई पनि झिकाउने क्रममा छ। अब तिनलाई कानुनी कठघरामा ल्याउने र बाँकी सदस्यलाई चाहिँ मेरो संस्था हो है, मैले बुझ्न पर्छ है कस्तो संस्थामा पैसा राखेको छु, त्यो संस्थाको अडिट रिपोर्ट के छ, साधारण सभा के छ, र सदस्य शिक्षा पनि विस्तार गर्दै आगामी दिनमा यो समस्या नआउने गरी अगाडि बढ्नुपर्छ।
पीडितहरूले अनसन, आन्दोलन र नाराबाजी गर्दा पनि सरकार मस्त निदाएको छ। देशमा लोकतन्त्र, गणतन्त्र जे भए पनि ठगहरूको रजाई भने मौलाउँदै गएको छ। तराई, पहाड, हिमाल जहाँका भए पनि पीडितहरूको बेहाल छ। पीडितहरूले शास्ति खेपिरहँदा सरकार भने सिंहदरबारको एसीमा रमाइरहेको छ। लामो समयदेखि सहकारी पीडितले न्याय नपाएपछि देशमा राज्य नै नभएको महसुस गर्न थालेका छन्।
सहकारी पीडितहरू सडकमा होमिएको यो पहिलो पटक भने होइन। पछिल्लो 1.5 वर्षको अवधिमा पीडितहरूको 3 पटक सडकमा न्यायको आशासहित आन्दोलन भइसकेको छ। यो बीचमा उनीहरूसँग सरकारले पटक पटक विभिन्न बुदामा समस्या समाधानको आश्वासन सहित सम्झौता पनि गरेको छ। तर हालसम्म सहमति कागजमै सीमित छ। पीडितका लागि आशाको दियो बनेको सरकारसँगको सम्झौता हालसम्म प्रभावकारी रूपमा कार्यान्वयनमा आउन सकेको छैन। अब हेर्नुहोस्, पछिल्लो एक वर्षमा सरकारले सहमति गरेर कार्यान्वयन गर्न नसकेको सम्झौताहरू सम्बन्धित यो रिपोर्ट।
सहकारी पीडितहरूसँग पछिल्लो एक वर्षमा के के भयो? 2080 वैशाख 26 गते राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा 17 सदस्यीय सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन। 2080 साउन 18 गते आन्दोलनरत सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति, समस्या समाधान र बचत फिर्ताको सहमति सहित आन्दोलन स्थगित। 2080 भदौ 26 गते सहकारी क्षेत्र सुधार सुझाव कार्यदलद्वारा प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश। 2080 चैत 8 गते फेरि आन्दोलनमा उत्रिएका सहकारी पीडित र सरकारबीच 8 बुँदे सहमति, आन्दोलन स्थगित। 2081 जेठ 9 गते 8 महिनामा भएको दुईवटा सहमति कार्यान्वयन नभएपछि पीडितहरूद्वारा आन्दोलनको घोषणा। 2081 जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा 7 सदस्यीय सहकारी संसदीय छानबिन विशेष समिति गठन। 2081 साउन 17 गते सहकारी पीडित पुनः सडकमा आन्दोलित।
विडम्बनापूर्ण कुरा त के छ भने सहकारी पीडितहरूसँग पछिल्लो एक वर्षमा सरकारले दुई पटक समस्या समाधान र बचत फिर्ताको आश्वासन सहित दुई पटक सहमति गरिसकेको छ, तर हालसम्म सरकारले सहमति कार्यान्वयन गर्न सकेको छैन। तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ र वर्तमान मन्त्री बलराम अधिकारीसँग सहकारीका समस्या समाधानका लागि सम्झौता गरेको भए पनि त्यसको कार्यान्वयन नभएकाले निर्णायक आन्दोलनमा जान पीडितहरू बाध्य भएका छन्।
यो चाहिँ अब बल्ल बल्ल हामी पनि थकित भइसक्यौँ, त्यही भएर अब नबोल्ने हिसाबले चाहिँ हामीले चाहिँ यो पट्टी बाँधेको हो। यसको चाहिँ सङ्केत त्यो हो। अब हाम्रो सम्पत्ति लिनलाई यसो आन्दोलन गर्नुपर्ने भएको कुनै राष्ट्रमा कुनै विदेशमा कहीँ छ होइन? तपाईँहरूले पनि विचार गर्नुहोस् न, होइन? अब आफ्नो सम्पत्तिको लिनलाई आन्दोलन नै गर्नुपर्ने, अब राष्ट्र छ कि छैन यहाँ, होइन? कहाँबाट अड्किरहेको छ, कहाँ हलो अड्किरहेको छ हामीले भनेर सकिरहेको छैन। अब यो चाहिँ प्रधानमन्त्रीसम्म पनि पुगेकै हो, गृहमन्त्रीसम्म पनि पुगेकै हो, होइन? अब हामी चाहिँ राष्ट्रपतिसम्म चाहिँ गएको छैन, प्रधानमन्त्रीसम्म चाहिँ पुगिसकेको छ हाम्रो कुरा, होइन? अब चाहिँ केही काम भइरहेको छैन, सम्झौता गर्छ कारण गर्दैन, यो चाहिँ के भएको, यो कुन शक्तिले रोक्यो? अब हाम्रो माग चाहिँ अब सिधै छ नि, हाम्रो आफ्नो सम्पत्ति पैसा अब हामीले राखेको सम्पत्ति हामीलाई चाहिँ चाहियो।
8 महिनाको अवधिमा दुई पटक भएको सम्झौता कागजमै सीमित छ। सहमतिका बुँदाहरू हेर्ने हो भने छिनभरमै समस्या समाधान हुने खालका छन्, तर सहकारी ठगी आरोपितहरूको उच्च राजनीतिक पकड हुँदा समस्या जिउका त्यौँ छ। विगत 2 वर्षदेखि आन्दोलनरत सहकारी पीडितहरू यसअघि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग समस्या समाधान गर्ने सहमति गरेपछि शान्त बनेका थिए, तर पटक पटक सरकारले दिएको समस्या समाधानको आश्वासन पूरा नभएपछि सहकारीका पीडितहरू फेरि सडकमा आएका छन्। आन्दोलनको तेस्रो चरण अन्तर्गत सडकमा उत्रेका पीडित बचतकर्ताहरू यसपटक भने सरकारको आश्वासन पत्याएर पछि हट्ने मनस्थितिमा छैनन्। अब पनि पीडितहरूको समस्या समाधानमा सरकारले तदारुकता नबढाए आक्रोशित आन्दोलनले जटिल रूप नलेला भन्न यसै सकिँदैन।
गाँस कटाएर बचत गरेको रकम सहकारी सञ्चालकले झ्वाम पार्नु र पीडितहरूको रुवाबासी चल्नुका पछाडि नेपालको सहकारी अभियान र सहकारी सम्बन्धित हाम्रा ऐन कानूनमा भएका छिद्र मुख्य कारण हुन्। सहकारी ऐन 2048 देखि 2074 सम्म र यस बीचमा भएका संशोधनमा सहकारीको नाममा अकुत सम्पत्ति आर्जन गर्नेहरूलाई घुमाउरो छिद्र खुल्ला गरिएको छ। तिनै छिद्रहरूको दुरुपयोग गर्दै स्वार्थ समूहले बचतकर्ताको रकम अपचलन गरेको छ। तर कानूनमा पीडितहरूको बचत फिर्ता र सहकारीमा भ्रमलुट मचाउनेहरूलाई कारबाही गर्ने स्पष्ट व्यवस्था समेत गरिएको छैन। आखिर सहकारी सम्बन्धित ऐन कानूनमा के कस्ता छिद्रहरू छन् त? सहकारी क्षेत्र कसरी डुबानमा पर्यो? अब सहकारी क्षेत्रमा पारदर्शिता भित्र्याउन के गर्नुपर्छ र पीडितहरूका समस्या समाधान गर्न के के कुरामा ध्यान पुर्याउनु पर्छ? यी लगायतका विषयवस्तु समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालको सहकारी ऐन 2048, 2074 र संशोधित 2075मा कहाँ कहाँ सहकारी ठगी गर्न ढोका खुल्ला गरिएको छ, कानुनका बुँदासहित चर्चा गरौँ। आमुल दुध सायद सबैले सुनेको हुनुपर्छ। भारतीय दुग्धजन्य सामग्री उत्पादक कम्पनी आमुलको सुरुवात सहकारीबाट भएको थियो। अहिले आमुल दुधलाई भारतले मात्र नभएर सिङ्गो संसारले चिन्छ। तर नेपालमा झन्डै 38,000 सहकारी मध्ये कुनै राष्ट्रिय स्तरको उत्पादन गरे भनेको सुन्न पाइन्छ? सुन्न पाइँदैन। बरु मेरो सहकारीमा यति लाख यति करोड डुब्यो भनेको सुन्न पाइन्छ। यो र त्यो सहकारी डुबे, लगानीकर्ता फरार छन् लगायतका खबरहरू पटक पटक सुन्न पाइन्छ। पैसा डुब्नेहरूमा मेरो 15,000, मेरो 50,000 डुबेको छ भनेर चिन्ता व्यक्त गर्ने बचतकर्ता देख्नु भएको छ? पक्कै पनि देख्नु भएको छैन। किनकि सहकारी सामान्य आम्दानी भएका व्यक्तिबाट होइन, गैर कानुनी ढङ्गबाट काम गरेर पैसा आर्जन गर्ने र त्यो कालो धनलाई सफा बनाउन चाहने स्वार्थ व्यक्ति र समूहबाट सुरु भएको हो। यद्यपि सानो रकम जम्मा गरेर पीडित बनेका बचतकर्ताहरूको पनि सामान्य सङ्ख्या छ। बैंक खोल्न 8 अर्ब चुक्ता पुँजी राष्ट्र ब्याङ्कलाई देखाउनुपर्छ र बैंकमा कारोबार हुने हरेक रकमको स्रोत देखाउनु पर्छ। तर सहकारी खोल्दा न कुनै चुक्ता पुँजी चाहिन्छ न धरौटी नै, र सहकारीमा हुने कारोबारको स्रोत पनि चाहिँदैन, जसले कालो धनलाई वैध धन बनाउने पहिलो बाटो खुल्ला गर्छ।
मात्र 10 रुपैयाँको टिकट टाँसेपछि सहकारी खोल्न पाइन्छ। केही सदस्यहरू सङ्गठित भएर बिना चुक्ता पुँजी केही पनि प्रावधान बिना खुल्लेआम सहकारी दर्ता गर्न पाइन्छ। न सहकारी गठनको कुनै निश्चित प्रावधान छ, न सञ्चालन या भनौँ त्यहाँभित्र हुने कारोबारको नियमनको कुनै स्पष्ट खाका छ। कानुनभित्र छिद्रै छिद्र राखेर सहकारी सञ्चालन गरियो र सहकारी डुबानमा पर्यो। अहिले डुबानमा परेका पीडित बचतकर्ताहरू सडकमा उभिरहेका छन्, न्यायको खोजी गरिरहेका छन्।
नेपालको सहकारी ऐन 2048मा सहकारीको पैसा ठग्न चाहने तत्त्वहरूलाई मार्ग प्रशस्त थियो। सहकारी ऐन 2048 अनुसार ऐन विपरीत काम गर्नेलाई मात्रै 1500 जरिवानाको व्यवस्था थियो, जुन कारबाहीको व्यवस्थाले स्वार्थ समूहलाई सहकारी ठगी गर्ने बाटो खुल्ला गर्यो। अन्तर्राष्ट्रिय सहकारी प्रावधान अनुसार सहकारीमा प्राकृतिक अर्थात् मानिस मात्रै सदस्य हुन पाइन्छ। तर सहकारी ऐन 2048ले एनजिओ, गुठी, क्लब र कम्पनीलाई सहकारीको मान्यता दिने व्यवस्था गर्यो, जसको दुरुपयोग गर्दै विभिन्न निजी कम्पनी पनि सहकारीको सदस्य बने र करोडौं ऋण लिए र कम्पनी घाटामा गएको भन्दै ऋण चुक्ताबाट एकाएक पन्छिए। यसरी अपराध गर्ने सजायको व्यवस्था मात्रै 1500 रुपैयाँ, करोडौं पचाउनेलाई 1500 तिर्न कुनै असहजता नै भएन। सहकारी क्षेत्रमा देखिएका समस्यालाई सहकारी ऐन 2048ले सम्बोधन गर्न नसकेकाले सहकारी तथा गरिबी निवारण मन्त्रालयले 9 महिना लगाएर ऐन संशोधनको मस्यौदा बनाएको थियो। तत्कालीन सहकारी मन्त्री चित्रबहादुर केसीले सहकारी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2073 तत्कालीन व्यवस्थापिका संसदमा प्रस्तुत गरेका थिए। तर त्यो विधेयकको विरुद्धमा उत्रिने जमात बन्यो। नेपालको व्यवस्थापिका संसदको इतिहासमै पहिलो पटक 288 सांसदहरूले संशोधन प्रस्ताव हाले। एमाले, माओवादी र काङ्ग्रेस लगायतका दलका नेता जसले संशोधन प्रस्ताव हाले उनीहरूकै स्वार्थले विधेयक 6 महिनाभन्दा लामो समयदेखि संसदमा अड्किएर मात्रै पारित भयो। तर सहकारी ऐन 2075 को दफा 30 को उपदफामा पनि कृत्रिम व्यक्ति अर्थात् एनजिओ, गुठी, क्लब र कम्पनीलाई राख्न पाउने व्यवस्था सहित यसले सहकारीबाट लुट धन्दा चलाउन चाहनेहरूलाई थप मार्ग प्रशस्त गर्यो।
सहकारी लगानी कहाँ कहाँ गर्न पाउने त? एउटा स्वदेशी व्यवसायमा, अर्को चाहिँ तपाईँको चाहिँ सहकारीको सहकारीमा, सहकारीले खोलेका विशेषकृत सहकारीहरूमा, अर्को नेपाल राष्ट्र ब्याङ्कका चाहिँ तपाईँको चाहिँ ऋणपत्रहरू, नेपाल सरकारका बचत पत्रहरू अन्त त पाइँदैन नि त। योभन्दा अन्त गरेर लगानी गर्ने, कम्पनीमा लगानी गर्ने, टेलिभिजनमा लगानी गर्ने अथवा के केमा लगानी गर्ने, यो काम त जग्गा खरिद गर्ने, यो त पाइँदैन थियो। यो गर्नलाई गर्दाखेरि सरकार मुखद्रष्टा भएर बस्यो। यस कारणले गर्दाखेरि चाहिँ अलिक बढी समस्या आएको।
यसरी ठगी गर्न चाहनेले पहिले सहकारी खोले, त्यसपछि आफैले कम्पनी खोले, त्यसपछि कृत्रिम व्यक्ति अर्थात् कम्पनीलाई सेयर सदस्य बनाए। बचतकर्ताहरूको बचत अर्बौं पुगेपछि कम्पनीलाई करोडौं अर्बौं ऋण दिए र कम्पनी टाट पल्ट्यो भने र ऋण चुक्ताबाट उम्के। अब कम्पनीको नाममा गएको पैसा कसलाई माग्ने? अब समस्या उत्पन्न भएका सहकारीको व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति बनाइयो, जसले समस्यामा आएका सहकारी र तिनका सञ्चालकको सम्पत्ति रोक्का गरेर त्यसबाट असुल उपर गरी बचतकर्ताको पैसा फिर्ता दिने भनियो। तर कति समयमा रोक्का गर्ने र कति समयभित्र बचतकर्ताको पैसा फिर्ता दिने कानुनमा स्पष्ट शब्द नै राखिएन। जस्तो शिवशिखर बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मालाई सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनी अहिले पूर्वपक्षका लागि थुनामा छन्। एक वर्ष बितिसक्यो, तर शिवशिखर सहकारीको बचत फिर्ताका लागि समितिले खासै पहल कदमी लिएको छैन। पोखराको सूर्यदर्शन सहकारीका अध्यक्ष जीबी राई फरार छन्। उनी विरुद्ध रेड नोटिस समेत जारी भएको छ। तर उनको सहकारी र सम्पत्तिबाट असुल उपर गरेर बचतकर्ताको पैसा फिर्ता गर्ने काम भएको छैन, किनकि कानुनमा कति समयमा समस्या व्यवस्थापन गर्ने र बचतकर्तालाई पैसा फिर्ता गर्ने भनेर स्पष्ट व्यवस्था नै राखिएको छैन। यसले तिनै स्वार्थ समूहको स्वार्थलाई बल दिएको छ।
विधि निर्माता नै सहकारीका सञ्चालक, सहकारीका सञ्चालक रहेका विधि निर्माताले कानुन यस्तो निर्माण गरे कि सहकारीका हरेक कारोबारहरू स्वयं सेयर सदस्यले नै निर्धारण गर्ने, जुन अहिले सबैभन्दा बढी जोखिम बनिरहेको छ। र अर्को पाटो सहकारीको कारोबारको नियमनकर्ता
भनिने सहकारी विभागले सहकारीको कारोबारको यथेष्ट अवस्था के छ त्यसको जानकारी नपाउने र सहकारीमा समस्या आएपछि कति समयभित्र समाधान गर्ने या भनौँ कुनै सहकारी डुबेपछि कति समयभित्र त्यो सहकारीका सम्पत्तिहरू असुल उपर गरेर बिक्री वितरण गरेर पीडित बचतकर्तालाई उपलब्ध गराउने भन्ने स्पष्ट कानुनी व्यवस्था नै छैन। त्यही छिद्रमा टेकेर स्वार्थ समूहले राज चलाइरहेको छ। यसरी माओवादी, एमाले र काङ्ग्रेस लगायतका नेताहरूले स्वार्थपूर्ण ढङ्गबाट ऐन बनाएका छन् र आफैले पैसा अपचलन गरेर उम्किरहेका छन्। हामीसँग विद्यमान निकायहरू निष्पक्ष छानबिन गर्न सकिरहेका छैनन् र सहकारी डुबाउनेहरूलाई नै संरक्षण गरिरहेको राज्य संयन्त्रले शक्तिशाली न्यायिक आयोग गठन गर्न अनिच्छा देखाइरहेको छ।
स्वनियमनमा चाहिँ तपाईँको रहेन सहकारीहरू। स्वनियमन भनेको सदस्यले, लेखा समितिले ती भित्रैबाट चाहिँ सञ्चालकहरू नियन्त्रण गर्ने हो। त्यो कुरा नभइसके पछाडि चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ बाह्य नियामकहरू, बाह्य नियामक भनेको चाहिँ तपाईँको रजिस्ट्रारको कार्यालयहरू इत्यादिबाट हेर्नु पर्थ्यो र सरकारले दुई तिनवटा निकाय गठन गरेन। कर्जा सूचना केन्द्र होइन, तपाईँको चाहिँ कर्जाको चाहिँ र निक्षेपको बिमा गर्ने चाहिँ कार्यालय र चाहिँ कर्जा असुली न्यायाधिकरण, यति तिनवटा कुरा चाहिँ सरकारले पनि ढिलो गर्दै गर्नको लागि भनिसकेपछि यसको लागि चाहिँ के भन्छ त, धेरै ठुलो चाहिँ तपाईँको चाहिँ छिद्रभन्दा पनि तपाईँको चाहिँ कानुनप्रतिको अवज्ञा कसले गर्यो त भन्दा चाहिँ सहकारी अभियानले गर्यो, अलिअलि सरकारले पनि गर्यो तिन चारवटा बुँदामा। र यो चाहिँ तपाईँको चाहिँ सहकारी अभियान वा सहकारी सञ्चालकहरूले चाहिँ तपाईँको चाहिँ कानुनमा भएको प्रावधान चाहिँ हामी यसलाई परिवर्तन गर्छौँ भनेर अवज्ञा गरे।
अब चर्चा गरौँ सहकारीको प्रकृति र कार्यक्षेत्रबारे। सहकारी श्रमिक, कृषि, वित्तीय, बहुद्देश्य र विशिष्ट गरी 5 प्रकारका हुन्छन्। मूलत सहकारीले सदस्यमा, सरकारले जारी गरेको ऋणपत्रमा, राष्ट्र ब्याङ्कद्वारा जारी ऋणपत्रमा र विशिष्ट सहकारीमा मात्र लगानी गर्न पाउँछ। तर नेपालमा प्रचलनमा रहेको वित्तीय अर्थात् बचत तथा ऋण सहकारीको विद्यालयदेखि विमानसम्ममा लगानी छ। देशभरका 96% सहरमा बचत तथा ऋण सहकारी संस्था छन्। सहकारीमा निश्चित प्रतिशतभन्दा बचत, ऋण र लगानी गर्न नपाइने व्यवस्था गरिएको थियो, तर विधि निर्माताले नै त्यो व्यवस्था हटाए। सहकारी ऐन अनुसार अधिकतम 3वटा वडाभित्र मात्रै सहकारीको शाखा हुन्छ, तर यहाँ देशैभर सहकारीको शाखा विस्तार गरिएको छ। तर देशभरबाट जनताको पैसा उठाएर बिल्लीबाट बनाउँदा समेत सरकारको ध्यान पुगेको छैन, किनकि यहाँ कर्मचारी, राजनीतिक दलका नेतादेखि सरकारका मन्त्रीसम्मलाई सहकारीका सञ्चालकले चलाइरहेका छन्।
चोरलाई चौपारी र तपाईँ चाहिँ नि पीडितलाई चाहिँ अब डन्डा भने जस्तो अहिले त के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि चाहिँ हिजो डन्डा वर्षाइयो। कैयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कैयौँ तपाईँ चाहिँ बिलखमन्न परेका छन्। यही हो सहकारी समिति बनेको छ, यो त नौँ हो सभामुख महोदय। आठौँसम्म तपाईँ चाहिँ विभिन्न प्रतिवेदन आउँछन्, तिनी कता फाल्छन् कता, किनभने कार्यान्वयन गर्ने मान्छे नै सत्तामा बसेका हुन्छन्। ती सत्तामा बसेकाहरूले नै सहकारीको लुटपुट गरेका छन्। त्यस कारणले एक थरीले चाहिँ सहकारी हिनामिना गर्ने र राज्य सत्ता अर्को थरी भएको भएन, ती चाहिँ पीडितले न्याय पाउने हो।
यसरी हाम्रा ऐन कानुनमा रहेका लुपहोलबाट नै सहकारी क्षेत्र धरापमा परेको छ। सहकारीको मर्म र ऐन विपरीत काम गर्नेलाई अनुसन्धान कसले गर्ने, बचतकर्ताको पैसा फिर्ता कहिले र कसरी दिने भन्ने सम्मको विषय पनि स्पष्ट रूपमा कानुनमा राखिएको छैन। कर्जा सुरक्षण कोष, बिमा र कर्जा असुली न्यायाधिकरण जस्ता निकाय गठनमा सरकारले चासो देखाएको छैन, जसका कारण सहकारीलाई डुबाउने स्वार्थ समूहहरू सलबलाउन पाइरहेका छन्।
दर्शकवृन्द, ऐन कानूनमा भएको छिद्र, स्वार्थ समूहलाई राजनीतिक संरक्षण र पीडितको सवालमा सरकारको निरीहता लगायतका कारणले सहकारी क्षेत्र सङ्कटग्रस्त अवस्थामा पुगेको छ। कालो धनलाई वैध बनाउने समूहको सहकारीमा सक्रियता बढ्दा सानो रकम जम्मा गर्नेहरू पीडित बनेका छन्। सरकारले पीडितहरू आन्दोलनमा आएपछि पटक पटक सहमति गर्ने गरेको छ, तर सहमति प्रभावकारी रूपमा कार्यान्वयन नगरिदिँदा कतै सरकार नै पीडित मैत्री नभएको हो कि भन्ने प्रश्न समेत उब्जिएको छ।
बारम्बार सरकारबाट समस्या समाधानको कागजी आश्वासन पाएका पीडित बचतकर्ताले व्यवहारमा समाधान नपाउँदा आक्रोशित बनेका छन्। यसपटक सरकारको आश्वासनमा नपरौं, समस्या समाधान नहुन्जेलमा आन्दोलन जारी राख्ने पीडितहरूको चेतावनी छ। अब ओली सरकारले उनीहरूको समस्या समाधान गर्छ या विगतकै प्रवृत्तिलाई निरन्तरता दिन्छ, त्यो भने आगामी दिनले देखाउने नै छ। हस्त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।